यो देशको भ्रष्टाचारीहरूलाई, पापीहरूलाई दण्डित गर्नुपर्छ। किनभने हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। यदि तपाईहरूले न्यायलाई देखि देखि पनि चुपचाप र मौन बस्नुभयो भने त्यो पनि अधर्म हो। मेरो पार्टीको अध्यक्ष हो, कसरी बोल्नु, भ्रष्टाचार त भएको छ थाहा छ, तर कसरी बोल्नु भन्ने लाग्छ होला। अर्जुनलाई पनि यो दुविधा भएको थियो, आज हाम्रो समाजलाई पनि यो दुविधा भएको छ। अर्जुनलाई पनि गाह्रो भएको थियो आफ्नो गुरु आफ्नो आफन्तप्रति तीर चलाउन, तर कृष्णजीले भन्नुभयो अधर्मलाई मात्रै सम्झ, अधर्मलाई नष्ट गर्नलाई धर्मको लागि युद्ध लड्नुपर्छ भनेर सम्झ भएपछि उहाँहरूले युद्ध लड्नुभयो र उहाँहरूले जित प्राप्त गर्नुभयो। आज तपाईँहरूले पनि आफ्नो आँखै अगाडि देखिराखेको भ्रष्टाचार र बेथिति र लुटतन्त्र विरुद्ध बोल्नु भएन भने यो देश भनेको त सबैभन्दा ठुलो मातृ हो, हाम्रो जननी हो, उहाँप्रति अन्याय हुन जान्छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जन्मियौँ, बुवा आमासँग हात फैलाएर माग्नु पर्यो, बुवा दिनुहोस् न भन्नु पर्यो। हामी हुर्क्यौँ, बिहा हुन्छ श्रीमानसँग। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा शक्ति छ, यो शक्तिलाई प्रयोग गर्नुहोस्। यो शिरमा देवता बस्छ, यो शिरमा हिन्दू राष्ट्र बस्छ। बारम्बार तपाईँ हाम्रो हातमा शक्ति आउँदाखेरि त्यो शक्ति प्रयोग गरेर ढिलो चाँडो होला। हजुर हेर्नुहोस्, यो देशमा, यो मातृभूमिमा, यो हिन्दू राष्ट्रको अस्तित्व मेटाउने कुरामा जसरी बेथिति भएको छ, जसरी अन्याय भएको छ, जसरी हाम्रो आत्मा लुटिएको छ, एक दिन पाप त लाग्छ लाग्छ, पाप त लाग्छ लाग्छ, ढिलो चाँडो होला, यो जन्ममा होला कि अर्को जन्ममा होला, तर पक्कै पनि पाप त लाग्छ लाग्छ। हाम्रो धर्मले भन्छ परिणामको लोभ नगर, कर्म मात्रै गर। म राजनीतिमा कर्म नै गर्दछु, त्यसैले म हाम्रो राजनीतिको राजनेताहरूले, नेताहरूले लोभ नगरिकन राजनीतिमा कर्म मात्र गर्ने हो भने, भ्रष्टाचार रहित राजनीति गर्ने हो भने, निष्ठा र इमान्दारीपूर्वक गर्ने हो भने यो देश बन्छ। यो देशबाट बाहिर हामी जानै पर्दैन। आज सबै बुवा आमाहरू देख्दैछु, युवाहरू छैनन्, महिला दिदीबहिनीहरू देख्दैछु। मलाई पक्कै पनि लाग्छ घरमा बेलुका तपाईँहरूलाई छोराछोरी बाहिर छन्, घरमा राति ऐठन पर्यो भने तपाईँ बुवा आमालाई राति पानी तताएर दिने मान्छे पनि छैन। यो देश नबन्ने होइन, यो देश हाम्रै समयमा बन्न सक्छ, हामीले बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरू एकीकृत भएर यो धर्मको संरक्षणको लागि अगाडि बढ्नुपर्छ। म आज यहाँ यस्तो सौभाग्यपूर्ण कार्यक्रममा आइपुगेँ, श्रद्धेय गुरु महाराजको वाचनहरू सुन्न पाएँ, यो मेरो लागि सौभाग्य पनि हो। म सम्पूर्ण गुरुदेवहरूलाई पनि निवेदन गर्न चाहन्छु, जस्तै भए पनि हिन्दू राष्ट्र पहिचानको लागि हामीले लड्नुपर्छ। यो देशमा हिन्दू राज्य हामीले स्थापित गर्नुपर्छ। यहाँ धेरै दानहरू भइराखेको छ, यहाँ सम्पूर्ण दानवीरहरूलाई धन्यवाद दिन चाहन्छु। तर देश र धर्मको लागि आज जुन धर्मको कारण तपाईँ हामी यहाँ छौँ, त्यो धर्मलाई फेरि यो देशमा स्थापित गर्नको लागि एउटा महत्त्वपूर्ण दान र सबैभन्दा ठुलो दान भनेको मतदान हो। कृपया यो दानको पनि सही प्रयोग गरिदिनु होला भनेर म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। अब यो हिन्दू राष्ट्रको लडाइँमा तपाईँहरू सबैजना एकजुट भएर आउनको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको वास्तवमै यो देशको स्थायित्व, स्थिरता र सत्तालाई परिवर्तन गर्नको लागि तपाईँ हामी एकजुट हुने भने त्यो शक्ति हामीमा छ। हाम्रो वेदले त महिला, वेदमा त महिलाले पनि मन्त्र प्राप्त गरेका थिए। वैदिक युगमा त महिलाहरू शिक्षित थिए, पुरुषहरू समान थिए। तर आज हेर्नुहोस् त, तपाईँ हामीको अस्तित्व के छ? यो देशको राजनीतिमा तपाईँ हाम्रो अस्तित्व कस्तो छ? देशको 52% महिला भए तापनि आज तपाईँ हाम्रो धर्म मासिँदै गर्दा तपाईँ हामी मौन रहन बाध्य भएको छौँ। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा शक्ति छ, यो शक्तिलाई प्रयोग गर्नुहोस्। यो शिरमा देवता बस्छ, यो शिरमा हिन्दू राष्ट्र बस्छ। बारम्बार तपाईँ हाम्रो हातमा शक्ति आउँदाखेरि त्यो शक्ति प्रयोग गरेर यो देशको भ्रष्टाचारीहरूलाई, पापीहरूलाई दण्डित गर्नुपर्छ। किनभने हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। यदि तपाईँहरूले न्यायलाई देखि देखि पनि चुपचाप र मौन बस्नुभयो भने त्यो पनि अधर्म हो। श्री गण्डकी कोटी होम ज्ञान महायज्ञका मा उपस्थित महायज्ञ संकल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजज्यू, व्यासमा आसीन गुरु महाराज श्री दिनबन्धु पोखरेलज्यू, व्यासमा आसीन सम्पूर्ण नेतागण, विशिष्ट अतिथिज्यूहरू तथा दिदी बहिनीहरूमा र आयोजक कमिटीप्रति म हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस दिनमा मलाई एउटा नेताको रूपमा बोलाइए पनि म यहाँहरूलाई भन्न चाहन्छु, आज म नेताको रूपमा होइन, महिलाको रूपमा पनि होइन, म एउटा सनातनीको छोरीको रूपमा यहाँ उपस्थित भएको छु आफ्नो आत्माको आवाज राख्नको लागि। म विदेशमा पढेँ, विदेशमै जागिर पनि खाएँ, तर मलाई यो देशको माटोमा वेदको सुगन्ध आउँछ। यो भूमिमा, यो आराध्य देव पशुपतिनाथको भूमिले मलाई यहाँ बोलायो, फिर्ता बोलाएर म नेपालमै कर्म गर्छु भनेर आएँ। सृष्टिका पहिला ऋषिहरूले तपस्या गरेको यो भूमिमा आएर आज यस महायज्ञमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, यो पहिचानमा म गर्वान्वित गर्थेँ, तर अफसोस केही समय यता यो देशले आफ्नो पहिचान गुमाएर आज नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। यस आयोजक कमिटीप्रति म अत्यन्त धेरै आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु, किनभने यो देशमा आज यो धर्म, देशको धर्म, राष्ट्रको धर्म सङ्कटमा परेको बेला यहाँहरूले यति ठुलो महायज्ञ गरेर जुन यो धर्मप्रति, धर्मको रक्षाप्रति लाग्नु भएको छ, त्यसले मलाई यहाँप्रति श्रद्धा सुमन लाग्छ। हामीबाट हिन्दू राज्यको पहिचान खोसिएको छ, तर हामी बहुसंख्यक हिन्दूहरू आज मौन छौँ। योभन्दा ठुलो विडम्बना के हुन्छ होला? यहाँहरू सबैलाई अवगतै छ, यो देशमा धर्मनिरपेक्षता लागू गर्ने कुरा न 8 बुँदे बैठकमा थियो, न शिखर बैठकमा थियो, न 12 बुँदे सहमतिमा थियो। तर तपाईँ हामी कसैलाई नदिई 85% नेपालीहरूले हिन्दू राष्ट्र चाहिन्छ भन्दा भन्दै पनि यहाँका नेताहरूले हाम्रो पहिचान हिन्दू राष्ट्र खोसेरै छाड्नुभयो। कहिलेकाहीँ त यहाँ धेरै गुरुजनहरू हुन्छ, मैले भन्नुहुन्छ कि हुँदैन, मलाई त शङ्का लाग्छ यो देशमा हिन्दू नै छैनन् कि जस्तो पनि आभास हुन्छ। यदि यो देशमा हिन्दू हुन्थे भने त त्यो बहुसंख्यक हिन्दू भएको संविधान सभाबाट यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने मलाई माफ गर्नुहोला, गुरु ब्राह्मणहरूले हाम्रो घरमा आएर सत्यनारायणको पूजा लाएर फेरि गएर हिन्दू भनेको त धर्म नै होइन भन्नेलाई कसरी नेतृत्व स्वीकार्थ्यो होला? मलाई अचम्म लाग्छ। यदि यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने आज हाम्रो योगीजी महाराजलाई यति सङ्घर्ष यो कोठी होम गर्नको लागि किन यति धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला? किन यति आफ्नै भूमिमा, हिन्दूहरूको बहुमत भएको भूमिमा एउटा महायज्ञ कोठी होम लाउन किन यति धेरै विवादमा पारिन्थ्यो होला? किन यति धेरै राज्य र प्रशासनले दुःख दिन्थ्यो होला? यदि यो देशमा हिन्दू हुन्थे भने हलेसी महादेव र बरा क्षेत्रमा काङ्ग्रेस र एमालेको भागभण्डा पनि लाग्दैन थियो होला, पशुपतिनाथको जलालीमा भ्रष्टाचार हुँदैन थियो होला, मटियानीको सयौं बिघा जग्गाहरू आज चाहिँ नेताहरूको हातमा सुम्पिँदैन थियो होला। त्यसैले कता कता लाग्छ यो बहुसंख्यक हिन्दू भएको देशमा आज हिन्दूहरू अल्पसंख्यक पर्ने डर मैले देखिराखेको छु। त्यसैले गर्दाखेरि पनि यो देशमा हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर त्यसको लागि म रात दिन अहोरात्र खटिराखेको छु। यहाँ अफसोस के भयो भने तपाईँ हामी कोही ब्राह्मण भयो, कोही क्षेत्री भयो, कोही आदिवासी जनजाति, कोही दलित भयो, कोही हिन्दू हुन सकेनौँ। हामी सनातन बन्छु भन्यौँ, भन्छु सनातन हौ भन्यौँ, तर सनातनी बन्न सकेनौँ। त्यसैले गर्दाखेरि पनि आज यो देशमा हिन्दूहरूप्रति राजनीतिक रूपमा होस् या सामाजिक रूपमा पनि हामीलाई कमजोर बनाइएको छ। म यहाँहरूलाई निवेदन गर्छु, बीबीसीमा एउटा भिडियो छ, धेरैजनाले हेर्नु पनि भएको होला। आज इसाईकरणको प्रमुख निशानामा हाम्रो नेपाल छ, हाम्रो हिन्दू राष्ट्र छ। त्यस भिडियोमा के भनिएको छ भने एकजना कोरियाली पास्टरले के भनेका छन् खुलेआम भने हाम्रै धादिङको एउटा गाउँमा उभिएर अब यो गाउँ गाउँ परिवर्तन हुन्छ, ठाउँ ठाउँ परिवर्तन हुन्छ, हामीलाई थाहा छ हामीलाई जेल सजाय हुन सक्छ भनेर, हामीलाई देश निकाला हुन सक्छ भनेर, तर आज पनि उहाँहरू धर्मान्तरण गर्ने यो कामलाई रोक्नु भएको छैन। गरिबको भोकको पेटलाई उहाँहरूले खरिद गरेर आज धर्म परिवर्तन गराउँदै हुनुहुन्छ। तर पनि यो देशमा हिन्दू हुन्थे भने कमसेकम हामीले प्रतिकार गर्न सक्थ्यो होला, यो सरकारले दण्डित गरेर त्यस्ता व्यक्तिहरूलाई देशबाट निकाल्न सकिन्थ्यो होला। तर अफसोस हामीले गर्न सकिराखेको छैनौँ, हामी झुक्न बाध्य भइराखेको छौँ। म दिदीबहिनीहरूलाई एकचोटि यहाँ आग्रह गर्न चाहन्छु, तपाईँहरू छोराछोरीलाई परिवारलाई सङ्कट पर्यो भने व्रत म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको वास्तवमै यो देशको स्थायित्व, स्थिरता र सत्तालाई परिवर्तन गर्नको लागि तपाईँ हामी एकजुट हुने भने त्यो शक्ति हामीमा छ। हाम्रो वेदले त महिला, वेदमा त महिलाले पनि मन्त्र प्राप्त गरेका थिए। वैदिक युगमा त महिलाहरू शिक्षित थिए, पुरुषहरू समान थिए। तर आज हेर्नुहोस् त, तपाईँ हामीको अस्तित्व के छ? यो देशको राजनीतिमा तपाईँ हाम्रो अस्तित्व कस्तो छ? देशको 52% महिला भए तापनि आज तपाईँ हाम्रो धर्म मासिँदै गर्दा तपाईँ हामी मौन रहन बाध्य भएको छौँ। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा शक्ति छ, यो शक्तिलाई प्रयोग गर्नुहोस्। यो शिरमा देवता बस्छ, यो शिरमा हिन्दू राष्ट्र बस्छ। बारम्बार तपाईँ हाम्रो हातमा शक्ति आउँदाखेरि त्यो शक्ति प्रयोग गरेर यो देशको भ्रष्टाचारीहरूलाई, पापीहरूलाई दण्डित गर्नुपर्छ। किनभने हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। यदि तपाईँहरूले न्यायलाई देखि देखि पनि चुपचाप र मौन बस्नुभयो भने त्यो पनि अधर्म हो। तपाईँहरू विभिन्न पार्टीकोहरू हुनुहुन्छ होला, म पार्टीगत कुरा गर्न त चाहदिनँ, तर म यहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने यदि लाग्छ होला तपाईँहरूलाई मेरो पार्टीको नेता हो कसरी बोल्नु, मेरो पार्टीको अध्यक्ष हो कसरी बोल्नु, भ्रष्टाचार त भएको छ थाहा छ, तर कसरी बोल्नु भन्ने लाग्छ होला। अर्जुनलाई पनि यो दुविधा भएको थियो, आज हाम्रो समाजलाई पनि यो दुविधा भएको छ। अर्जुनलाई पनि गाह्रो भएको थियो आफ्नो गुरु आफ्नो आफन्तप्रति तीर चलाउन, तर कृष्णजीले भन्नुभयो अधर्मलाई मात्रै सम्झ, अधर्मलाई नष्ट गर्नलाई धर्मको लागि युद्ध लड्नुपर्छ भनेर सम्झ भएपछि उहाँहरूले युद्ध लड्नुभयो र उहाँहरूले जित प्राप्त गर्नुभयो। आज तपाईँहरूले पनि आफ्नो आँखै अगाडि देखिराखेको भ्रष्टाचार र बेथिति र लुटतन्त्र विरुद्ध बोल्नु भएन भने यो देश भनेको त सबैभन्दा ठुलो मातृ हो, हाम्रो जननी हो, उहाँप्रति अन्याय हुन जान्छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जन्मियौँ, बुवा आमासँग हात फैलाएर माग्नु पर्यो, बुवा दिनुहोस् न भन्नु पर्यो। हामी हुर्क्यौँ, बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो, श्रीमान दिनुहोस् न भन्नु पर्यो। अलिकति बुढाबुढी भइन्छ, छोराछोरीलाई ए बाबु ले त भन्नु पर्यो। अब यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? तपाईँहरूको हातमा भएको शक्तिको प्रयोग गरेर यो राष्ट्रलाई दिने कि नदिने? यो राष्ट्रमा व्याप्त भएको भ्रष्टाचार र बेथिति र अधर्म र हाम्रो धर्मप्रतिको चाहिँ जुन अत्याचार भइरहेको छ त्यसलाई रोक्ने कि नरोक्ने? तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। हुन त सबैले भन्नुहुन्छ धर्म र धर्मको कार्यक्रममा आएर, धार्मिक कार्यक्रममा आएर राजनीतिको कुरा नगर्नु पनि भन्नुहुन्छ, तर मलाई त के लाग्छ भन्दा यो असम्भव छ। किनभने धर्मको कुरा गर्दा यथार्थको कुरा गर्नुपर्छ र धर्म भनेको पूजापाठ, मन्त्र जप्ने, मन्दिर जाने मात्र होइन। धर्म भनेको तपाईँको कर्तव्य, निष्ठा, न्याय र सत्य हो। आजको यो यथार्थ अवस्थामा यो देशमा कर्तव्य, सत्य, निष्ठा, नैतिकता हराएको छ, न्याय हराएको छ। त्यसैले धर्मबाट राजनीति अलग गर्नु हुँदैन। आज यो राजनीति गर्ने हामी जस्तो व्यक्तिमा धर्मसँग डर हुनुपर्छ, धर्मप्रति सम्मान हुनुपर्छ, नत्र भए यसै किसिमको अहिले देशमा जुन मौलाएको भ्रष्टाचार छ यो कानुनी समस्या मात्रै होइन, यो धार्मिक सङ्कट हो, अस्तित्वको सङ्कट हो। त्यसैले गर्दा धर्म र राजनीति अलग हुन सक्दैन। म यहाँलाई भन्न चाहन्छु, धर्मले कहिले पनि अन्याय र अत्याचार नगर्नु भन्छ। त्यसैले गर्दाखेरि पनि राजनीतिको मूल मन्त्र धर्ममा आधारित हुनुपर्छ। ढिलो चाँडो होला हजुर, हेर्नुहोस्, यो देशमा, यो मातृभूमिमा, यो हिन्दू राष्ट्रको अस्तित्व मेटाउने कुरामा जसरी बेथिति भएको छ, जसरी अन्याय भएको छ, जसरी हाम्रो आत्मा लुटिएको छ, एक दिन पाप त लाग्छ लाग्छ, पाप त लाग्छ लाग्छ, ढिलो चाँडो होला, यो जन्ममा होला कि अर्को जन्ममा होला, तर पक्कै पनि पाप त लाग्छ लाग्छ। हाम्रो धर्मले भन्छ परिणामको लोभ नगर, कर्म मात्रै गर। म राजनीतिमा कर्म नै गर्दछु, त्यसैले म हाम्रो राजनीतिको राजनेताहरूले, नेताहरूले लोभ नगरिकन राजनीतिमा कर्म मात्र गर्ने हो भने, भ्रष्टाचार रहित राजनीति गर्ने हो भने, निष्ठा र इमान्दारीपूर्वक गर्ने हो भने यो देश बन्छ। यो देशबाट बाहिर हामी जानै पर्दैन। आज सबै बुवा आमाहरू देख्दैछु, युवाहरू छैनन्, महिला दिदीबहिनीहरू देख्दैछु। मलाई पक्कै पनि लाग्छ घरमा बेलुका तपाईँहरूलाई छोराछोरी बाहिर छन्, घरमा राति ऐठन पर्यो भने तपाईँ बुवा आमालाई राति पानी तताएर दिने मान्छे पनि छैन। यो देश नबन्ने होइन, यो देश हाम्रै समयमा बन्न सक्छ, हामीले बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरू एकीकृत भएर यो धर्मको संरक्षणको लागि अगाडि बढ्नुपर्छ। म आज यहाँ गर्न चाहन्छु, जस्तै भए पनि हिन्दू राष्ट्र पहिचानको लागि हामीले लड्नुपर्छ। यो देशमा हिन्दू राज्य हामीले स्थापित गर्नुपर्छ। यहाँ धेरै दानहरू भइराखेको छ। यहाँ सम्पूर्ण दानवीरहरूलाई धन्यवाद दिन चाहन्छु। तर देश र धर्मको लागि आज जुन धर्मको कारण तपाईँ हामी यहाँ छौँ, त्यो धर्मलाई फेरि यो देशमा स्थापित गर्नको लागि एउटा महत्त्वपूर्ण दान र सबैभन्दा ठुलो दान भनेको मतदान हो। कृपया यो दानको पनि सही प्रयोग गरिदिनु होला भनेर म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आयोजक कमिटी, हाम्रो बाल योगेश्वर विजय श्री कृष्णमूर्ति गुरु महाराजप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो धर्मको लडाइँमा तपाईँहरूले जसरी यो सङ्घर्ष गरिराख्नु भएको छ, यो सफलता मिल्नेछ र नेपाल